सो हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ दिन नयाँ ब्लगमा। मेरो नाम हो सुनिल पौडेल अनि हजुरहरू हेर्दै हुनुहुन्छ ट्रक नेपाल। अहिले हजुरले देखिरहेको ट्रक मेरो ना 5 क 1472 रहेको छ भने अहिले म घुमाउनेतर्फ बढिरहेको छु। बिहान भइसकेको छ तर उज्यालो चाहिँ भएको छैन, अँधेरै छ। अनि मेरो यो लाइटले झन्डा कस्तो दामी देखाइरहेको छ। अब नेपालको झन्डा चाहिँ पुरै लाउन मिल्दैन, ट्राफिकहरूले हामीलाई फाइन हान्नुहुन्छ, त्यही भएर हामीले चाहिँ यस्तो रुमालको नेपालको झन्डा भएको रुमाल एज अ झन्डा बनाएर हिँडिरहेको हुन्छौँ। मेरो आँखा कस्तो देखिरहेको छ, तल एलइडीको लाइटहरू कस्तो देखिरहेको छ, do comment down below. Basically यो हाम्रो लोकल ट्रिप हो। भैरवादेखि लोड गरेर पूर्तिघाटभन्दा अगाडि 2-3 किलोमिटर अगाडि घुमाउने भन्ने ठाउँ छ, गुल्मीमा पर्छ। मैले चाहिँ त्यहाँको माल लिएर हिँडिरहेको छु। बिहान रुद्रबेनदेखि मैले आफ्नो यात्रा सुरु गरेको हो भने अहिले चाहिँ म हर्मीचौर पुग्न पुग्न आँटिसकेको छु। केही बेरमा पुग्छु, 2-3 किलोमिटर बाँकी होला। अनि अब चिया खान चाहिँ मन लागेको छ कि दोकानै खुलेको छैन। अब बाटो चाहिँ यस्तो छ है, यो कतै कतै चाहिँ ठाउँको नाम चाहिँ के हो यता यार बिर्सिन्छु क्या मैले, खालि याद हुन्छ। अनि मैले अहिलेसम्म यो बाटोमा बिहान त्यही अब 6 बज्न थालिसक्यो है, एउटा मात्रै गाडी भेटेँ के, अरू त भेटेकै छैन। हर्मीचौर पुगेर चिया खानु पर्ला भनेर सोचेको क्या रे। यो चियाको एडिक्सन पनि नराम्रो कुरा रहेछ के, चाहियो चाहियो कहीँ कहीँ त होइन दुधै नहुने ठाउँ पुगिन्छ नि त हामी त। अनि त्यतिखेर झ्याउ हुने क्या त्यो दुध नपाउने ठाउँमा पुग्दाखेरि। अब आजकल बिहान उठ्न सक्दैन, त्यो चाहिँ छुट्टै कुरा भयो होइन। तर मलाई यो न उज्यालो न अँध्यारो यो वाला बेला हुन्छ नि, यस्तो मनपर्छ नि। दिनमा चाहिँ यो कुरा चाहिँ दुईचोटि एक्सपिरियन्स गर्न पाइन्छ। साँझको बेला पनि यस्तै यस्तै बेला आउँछ नि त, यस्तो टाइम लाग्छ नि यो समय। डस्क डन के के भन्छ है, बिहानलाई डन साँझलाई डस्क हो कि के भन्छ। अब सुस्त सुस्त अँध्यारोलाई चिर्दै उज्यालो हुँदै गइरहेको छ। काली गण्डकी कोरिडोर सुस्त सुस्त होइन देखिँदै गइरहेको छ मजाले। कताबाट हो घाम लाग्ने? मलाई त घरबाट निस्किसकेपछि कता पूर्व कता पश्चिम थाहै हुन्न क्या। हजुरहरूलाई त्यस्तो हुन्छ कि नै? सिधै घाम उदाएपछि ए यता हो पूर्ववाला मान्छे हो त म। अनि म चाहिँ अहिले हनुमान पार्क कटेर होइन, हर्मीझोरभन्दा अगाडि यो ठाउँमा चिया खान रोकेको थिएँ। चिया खाइसकेँ, मुखसुख धोएर हल्का फ्रेस फ्रेस पनि भइसकेँ। And here is my 360 होइन। तेरिका दबाई पनि यहीँ छ। जस दबाईले चाहिँ काम गर्यो क्या। हेर त चलानीको हालत यस्तो छ, पानी परेछ लेन्समा, बिस्तारा पनि उठाएको छैन, अल्छी लाख। यो पर्स लिन चढेको थियो क्या गाडीमा। सो बिहानदेखि 3टासम्म चाहिँ मैले त्यो लिएको छु क्या 360वाला भिडियो। कस्तो देखिन्छ यो भिडियोमा हेरौँला सँगै। हावा fur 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 गरिरहेछ, पानी पर्छ क्या हो। अब बिहान वेदर फोरकास्ट हेर्दाखेरि पानी पर्छ भनेर देखाइरहेको थियो क्या अरे। जाडो भएछ क्या मलाई त। है तेरिका, है तेरिका, खत्रै हावा लाग्यो त। सिरफुल सिरैमा लाउला कसरी। मुख पुछ्नुभन्दा अगाडि लेन्स पुछ्नुपर्छ क्या, बल्ल राम्रो देखिन्छ। मुख पुछ्ने पनि यसैले, फोन पुछ्ने पनि यसैले, चस्मा पुछ्ने पनि यसैले। अचम्मै छ मेरो त। ल अब ज्याम गाडी स्टार्ट, 3 2 1। ल है सानै हिँड्यो है फेरि। सानै अहिलेसम्म उहाँ पुग्न पर्ने हो घुमाउने। सानै सुस्त सुस्त भिडियो गर्दै हिँडेर बुवाले फोन गर्नुभएको थियो, पुगिस् ठाउँमा भन्दै हुनुहुन्थ्यो। नाइ पुगेको छैन नि भन्दै बसेको। अब सानै पुग्छ 1-1.5 घन्टामा। अब मलाई यो ठाउँ चाहिँ एकदमै दामी लाग्छ क्या, यस्तो दामी देखिन्छ नि यो बाटो। अब यो स्पेसली बिहानको बेला मैले पहिलाको भिडियोहरूमा पनि मेन्सन गरिसकेको छु होइन, बिहान यो यस्तो मौसममा बवाल देखिन्छ क्या यो ठाउँ। यो हो यो ढुङ्गै ढुङ्गाको यो पहाड होइन, छेउमा नदी पनि छ कालीगण्डकी। यो बाटो हेर्नु त, आमामामा, सक्छ त कसैले। मलाई त अझै राम्रो राम्रो होइन ब्युटिफुल रोडहरू ट्राभल गर्न मन लाग्यो क्या। अरू ठाउँमा गयो भने पैसा बच्दैन, दुःखको कुरा। आफू जुन ठाउँमा खेल्यो त्यही ठाउँमा पैसा कमाउने हो नि त। ल साथीहरू, 8 बजिरहेको छ अनि म यहाँ पूर्तिघाट बजारमा ठ्याक्क पुगेको छु। अब 2-3 किलोमिटर होला घुमाउने, त्यहाँबाट म आफ्नो गन्तव्यसम्म पुगिहालेँ। अनि त्यहाँबाट म आफ्नो गन्तव्य घुमाउनेसम्म पुगिहाल्छु 2-3 किलोमिटरमा। पूर्तिघाट बजार है। ल साथीहरू, म चाहिँ माल झार्ने ठाउँमा पुगिसकेँ है। यहीँबाट हो अब मेरो माल पल्टी हुने। आइयो फेरि घुम्दै फिर्दै घुमाउने।
यात्रा चाहिँ यहीँसम्म थियो है साथीहरू। अब यहाँ कतिखेर हुन्छ गाडी पल्टी हेरौँ, अनि बल्ल हुन्छ कुराकानी। कस्तो खतरा कराएको यार त्यो गाडीमा भ्या गरेर, अर्कोले पनि सिटी हान्दैन। म यहाँ बसेको थिएँ बुक। म यहाँ घुमाउनेमा पुगिसकेको छु होइन। अनि सो साथीहरू, आज चाहिँ म यहाँ घुमाउने पुगिसकेको छु। अब खाली चाहिँ आज नहुने भयो, यहाँ ट्र्याक्टरहरू चाहिँ एकदम लास्टै बिजी छ अरे कि, त्यही भएर त्यहाँ पछाडि चाहिँ मेरो गाडी छ, त्यहीँबाट हो भोलि पल्टी हुने। अनि आज अलिअलि 360 भिडियोहरू गराएको थिएँ, कस्तो लाग्यो हजुरहरूलाई? Do comment down below. माउन्टहरू चाहिँ किन्नुपर्ने छ क्या, माउन्ट किनेर अब दुई तिनवटा माउन्ट किन्नुपर्ने छ। अझै पनि हात निकालेर चाहिँ पोसिबल हुँदैन क्या, यति साह्रो एक्सिडेन्ट हुन्छ, यति साह्रो एक्सिडेन्ट हुन्छ होइन। अनि यो खालि यस्तै अब हात निकालेर सानो झ्याल छ, यस्तै चलाउनु चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ। अनि यसको एनडी फिल्टरको रेट सुनेर मेरो दिमाग आउट भएको छ, 13,000 जति पर्दो रहेछ यो X5को एनडी फिल्टरलाई। आमामामामामा, अब यहाँ यस्तो छ घुमाउनेमा चाहिँ है। अहिले मौसम पानी चाहिँ परेको छैन, जस कुहिरो जताततै कुहिरो लागेको छ। अब माउन्ट अनि एनडी फिल्टरहरू लिनुपर्ने छ। फेरि एक महिनाको पैसा, यो गाडी चलाए बापत पैसा भ्याइने भयो तलब। अब कस्तो लाग्यो आजको भ्लग, do comment down below होइन। अब यो भिडियोमा चाहिँ बाहिर यस्तै दुई तिनवटा मात्रै, तिनवटा जस्तो भिडियो बनाएको छु बाहिर निकालेर। अनि पिओभी चाहिँ लिन पाएन, जस पिओभीको लागि चाहिँ बवालै रहेछ यो camera, but I need to buy ND filter. यही क्यामेराको पैसा दिएको छैन दाइलाई, एनडी फिल्टर कहिले किनेर भ्याउने हो अब। तर जे होस् यो क्यामेरा चाहिँ हङकङबाट मगाएर चाहिँ मलाई लास्टै सस्तो पऱ्यो कि, एराउन्ड 81,000 पऱ्यो कि। नेपालमा केही नभए पनि लाख क्रस हो सिधै, 20-25 हजारको फरक पऱ्यो कि नेपाल र हङकङमा यो मगाउँदाखेरि। सो कस्तो लाग्यो आजको भ्लग कमेन्ट गरिदिनु होला होइन। अब फेरि अब भोलि चाहिँ दिनै जान्छ यो खाली गर्नलाई, खाली साली गर्ने, अनि त्यसपछि मजाले फर्केर हामी उहाँ जाने हो, के भन्छ अरे यहाँबाट फर्केर चाहिँ हामी तनहुँको लागि जान्छौँ। अनि त्यसपछि फेरि अब दुई तिनवटा गाडीहरू सँगै भएर हिँडिन्छ होला। अब एक दुई टिप पछि माउन्टहरू लिन्छु। अनि यो क्यामेराको एनडी फिल्टरको लागि चाहिँ सेभिङ गर्नुपर्छ। अब हर्न र स्टेरिङ भन्दा नि पहिला एनडी फिल्टर लिनु पऱ्यो। यति भन्दै अब म यो भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छु। So thank you for watching, लास्टसम्म हेर्नुभएको छ भने सबैजनालाई धन्यवाद। अब 58K पुग्नलाई जम्मा 4-5वटा सब्सक्राइबर मात्रै बाँकी हुनुहुन्छ। अब सुस्त सुस्त हो, त्यस्तो साह्रो के अरे स्पेसल्ली स्पिडमा बढेको चाहिँ ग्रो भएको चाहिँ छैन च्यानल, बट हुन्छ नि त तिन चार दिनमा मैले चाहिँ भिडियोहरू पोस्ट गरिरहेको नै हुन्छु। Hope we will be at 60K soon होइन, 6-7 महिनामा। यो स्पिडमा 6-7 महिना लाग्छ। 55, ए डेढ वर्ष भयो 3000 सब्सक्राइबर बढ्नलाई। यति भन्दै म सुनिल पौडेल आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार। Keep watching, keep loving us. Jay Nepal.